रानीले काटेको ढुङ्गा सुन्दा पनि अचम्म लाग्ने, ढुङ्गा पनि कहीँ काटिन्छ र होइन भने जस्तो लाग्छ, तर एकदमै पुरानो कुराहरू चाहिँ हामीले पत्याउनु पनि पर्ने हुन्छ होइन। जमानामा रानीले यो ढुङ्गा च्वाट्टै काटेकी थिइन् अरे है। म देखाउँछु तपाईँहरूलाई ढुङ्गा। यो चाहिँ रानीबासदेखि माथि रुरु गाउँपालिका वडा नम्बर 6 बम्गा कोटमा पर्छ यो ढुङ्गा। ल देख्न सक्नुहुन्छ तपाईँ पछाडि यो ढुङ्गा च्वाट्टै काटेको जस्तो देखिन्छ है। एकदमै हामीले काँक्रो मुला काटे जस्तै च्वाट्ट काटेको जस्तो देखिन्छ। हेर्नु त, यस्तो आकार तपाईँले देख्न सक्नुहुन्छ, भित्रैसम्म च्वाट्टै यस्तो देखिन्छ है। अनि चाहिँ यो ढुङ्गा चाहिँ रानीले किन काटिन् भन्ने कुरा चाहिँ जमानामा राजा युद्ध गर्न जाँदाखेरि चाहिँ राजा मरेको भए यो ढुङ्गा फुट्छ, नमरेको भए यो ढुङ्गा केही हुन्न भन्ने सोचेर रानीले ढुङ्गा फुटाउन खोज्दा, तरबारले फुटाउन खोज्दा यो चाहिँ च्वाट्टै चुँडिएको थियो अरे यसरी। अनि चाहिँ रानीले आफ्नो राजा चाहिँ मरिसकेको भन्ने बुझेर तल रानीबास तल गएर चाहिँ आफ्नो बसाएकी थिइन् अरे। तलतिरपट्टि रानीबास भन्ने गरिन्छ। रानीबासदेखि माथि यो चाहिँ रानीले काटेको ढुङ्गा मैले तपाईँहरूलाई देखाएँ होइन। यो किंवदन्ती होइन, पुरानो कुरा मैले भर्खर सुनेको, यो चाहिँ तपाईँहरूलाई मैले देखाएको छु। प्रतिक्रिया दिनुहोला। Thank you so much, video हेरिदिनु भएकोमा धन्यवाद।